किनभने अब निकालिदिनु भएको थियो उहाँहरूले यस्तो कुराहरू, न्युजहरू।
खास किन निकाल्यो थियो? अब के
होइन, त्यस्तो हामी मिल्छौँ होइन, मिल्छौँ भन्दा पनि त्यस्तो मिलेर हो, त्यो अचम्म छ, हामी मिल्दैमा निकाल्नुपर्ने थिएन। यस्तो खासमा उहाँहरूले गेस गर्नुभयो होला, हुन्छ नि, सँगै फर्स्ट फिल्म खेले, अब थर्ड कि सेकेन्ड फिल्म सँगै खेल्दैछन् कि कतै छ कि भनेर एउटा दिमागमा आउँछ नि।
त्यो प्रमोसनको लागि
प्रमोसनलाई हामीले चाहिँ निकाले होइन।
एउटा कुरा भन्छु म होइन, जस्तो मैले अघि पनि भने इन्टरभ्यूमा होइन, अब प्रुभ मैले भनेको हामी स्वीकार्छौँ, जब तब कहिले स्वीकार्छौँ भन्दाखेरि जब तपाईँले एउटा केही प्रुभ लिएर आएर दर्शक सामु भनिदिनुहुन्छ होइन, दर्शकलाई नै झुक्काउनु भइसक्यो तपाईँहरूले क्या, जस्तो दर्शक पनि हो कि यो पलकै गर्लफ्रेन्ड हो कि या यो पल आँचलकै बोयफ्रेन्ड हो कि भन्ने खालको दर्शकबिनहरू पनि झुक्किसक्नुभयो। किन भने खान योहान इन्टरनेसनल म मिस प्लस टूको विनर भएपछि उहाँ त्यो टिमसँग आबद्ध भएपछि म त्यो टिमसँग आइपुगेको थिएँ। अनि उहाँ र नितिन चन्द दा त्यति बेला चाहिँ चिनाएको थिइनँ होइन, नितिन चन्द भनेर मात्र चाहिँ हजुर उहाँलाई भेट भयो। अनि उहाँले चिनाउनु भयो होइन, उहाँले चिनाइसकेपछि नितिन दाले चाहिँ मलाई चिन्छेन, को आँचल भन्नुभयो। अनि उहाँले नाइ नभन्नु फोको हो नि भन्दाखेरि नितिन दा त अचम्म पर्छ कि हजुर उहाँले नितिन दालाई चिनाइदिएको मलाई होइन, उहाँ र म सँगै थियौँ नि त। अब तपाईँसँग साइडमा कोही मान्छे हुनुहुन्छ भने इन्ट्रोड्युस त गराउनुहुन्छ नि, त्यसरी नै उहाँले इन्ट्रोड्युस गराउनु भयो।
जोनी एउटा लभर बोय होइन, एउटा छ नि, एउटा बिजनेसमा ऊ एउटा आबद्ध छ क्या, त्यो बिजनेस के हो पछि भनौँला होइन, ट्रेलर आउँदैछ, एउटा काम गरिरहेको छ, त्यो काम गर्दा गर्दै एउटा जोनी श्रीको मायामा पर्छ होइन, श्रीमा फस्छ पर्छ, त्यसपछि श्रीको लागि ऊ लड्छ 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 होइन, त्यसपछि यति माया गर्छ कि होइन, अन्तिममा के हुन्छ सस्पेन्स छ।
श्रीको मायामा फस्छ,
अनि मर्छ अरे के ला मैले खोल्दै क्या हो सस्पेन्स।
होइन होइन होइन,
भनेपछि मर्ने भनेपछि पोल खोल्यो।
पोल भाइ
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ एकजना जोडीसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। नेपाली कथन चलचित्र जोनी जेन्टलमेनका जोडी हुनुहुन्छ पल शाहा, त्यसै गरी आंचल शर्मा। यतिखेर चितवनमा आउनु भएको छ। उहाँ चाहिँ एउटा विशेष कार्यक्रमको लागि सँगै सिनेमाको प्रमोसनको लागि पनि चितवन आउनु भएको छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र यतिखेर मेरो साथमा हुनुहुन्छ पल शाह, आंचल शर्मा एकैछिन भनौँ न फोटो खिच्नको लागि व्यस्त हुनुहुन्छ, उहाँ पनि पछि फ्रेममा हुनुहुन्छ। यतिखेर पनि म पल शाहजीसँग कुराकानी गर्न चाहन्छु। पलजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, अहिलेसम्म बाँचिरहेको छु।
केही समय अगाडि हाम्रो चितवनमा भेट भएको थियो है।
हजुर हजुर
म यस्तो गीत गाउँछु प्रमोसनमा, अहिले फेरि पनि चितवनमा भेट भएको छ।
हजुर।
मैले अलिकति सर्टकटमा जानकारी गराएको थिएँ, तपाईँ चितवन किन आउनुभएको भनेर अलिकति भनौँ न विस्तृत जानकारी गराइदिनुहोस् न, खास चितवनमा आउनुको कारण के?
यसपालि चाहिँ चितवन हामी एउटा जेन्टलम्यान एउटा क्लब छ, जेन्टलम्यान क्लबदेखि चाहिँ हाम्रो चितवनवासी चितवनमा रहनुहुने दुईजनालाई समाजसेवीलाई हामी सम्मान गर्दै थियौँ र सम्मान गऱ्यौँ पनि आज। उहाँहरूले चाहिँ एउटा चाहिँ जेन्टलम्यान भनेको एउटा चाहिँ समाजमा जसले आफ्नो होइन सबै काम छोडेर जसले चाहिँ एउटा चाहिँ जनतालाई होइन जो मान्छेहरूलाई उहाँले हेल्प गर्नुहुन्छ, एउटा चाहिँ आफू हुन्छ नि एउटा पाप नराखेर एउटा मनदेखि काम गर्नुहुन्छ, उहाँ समाजमा एउटा समाजसेवीहरूलाई हामीले चाहिँ यसपालि सम्मान गऱ्यौँ र त्यसकै सिलसिलामा थियो र जेन्टलम्यानको जोनी जेन्टलम्यानको लागि पनि अलिअलि
वास्तवमा चितवनसँग तपाईँको गहिरो सम्बन्ध छ जस्तो लाग्छ। चितवनवासीहरूले पनि तपाईँलाई मन पराइदिनुहुन्छ होइन, कस्तो लाग्छ? विशेष त चितवन र चितवनवासी चाहिँ तपाईँलाई कस्तो लाग्छ?
त्यो भन्नै नहुने कुरा होइन, भन्नै नपर्ने कुरा खासमा चाहिँ यति माया दिनुहुन्छ, यति माया गर्नुहुन्छ होइन, त्यही मायाले गर्दा खासमा भन्नुपर्दा पल शाहलाई चाहिँ स्पेसली पललाई चाहिँ जस्तो अरू एक्टरहरूको म चाहिँ थाहा छैन, तर मलाई स्पेसली यहाँसम्म ल्याउनुमा चाहिँ सबै हात चाहिँ हाम्रो दर्शकवृन्दको हात छ, किनभने उहाँहरूको यो सपोर्ट निस्वार्थ माया के, मसँग त्यस्तो केही हुन्छ नि, उहाँहरूसँग केही नै छैन, मैले लिनु छैन दिनु छैन, तर उहाँहरूले जस्ट मेरो एक्टिङ हेर्न आइदिनुहुन्छ, जसरी भिडियोमा मलाई साथ दिनुभयो दर्शकहरूले, चितवनवासी सँगसँगै अल नेपाली, नेपालको नेपालीहरू प्लस बाहिर विदेशमा हुने हाम्रो नेपालीहरू हुनुहुन्छ, उहाँले एकदमै माया दिनुभएको छ कि म त एकदमै खुसी छु यसको लागि चाहिँ।
ठिक छ, त्यो मायासँगले राख्नु होला होइन। अब हामी आँचलजीलाई पनि फ्रेममा ल्याउन चाहन्छु। उहाँ चाहिँ एकदम व्यस्त हुनुहुन्छ आफ्नो फ्यानसँग फोटो खिचाउनुको लागि। आँचलजी अलिकति नजिक आइदिनुहोस् न, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
Thank you, नमस्ते। नमस्ते।
आराम हुनुहुन्छ है?
हजुर आरामै।
अघि मैले देखिरहेको थिएँ धेरै फ्यानहरूले चाहिँ तपाईँसँग फोटो खिचाउनु भएको थियो, कति धेरै फ्यान कमाउनु भएको रहेछ नि त।
हजुर, खै अब यो चाहिँ अब के भन्ने, मलाई आफै अचम्म लाग्छ होइन। अब मेरो खासै त्यस्तो केही निस्केको त छैन, मतलब त्यही एउटा मुभी हो होइन, अनि खुसी लाग्छ एउटा मुभीबाट चाहिँ यति फ्यान कमाएँ मैले, खुसी लाग्छ मलाई।
हाम्रो पलजीको पनि हाम्रो आँचलजीको भन्दा बढी फ्यान फलोइङ देखियो होइन?
होइन, यस्तो के अरे हामीलाई माया गर्नुहुन्छ, माया गर्नुभएको छ। जस्तो पहिला हाम्रो सँगसँगै खेलेको 904देखि चिया कफी गीतमा धेरैले मन पराइदिनु भयो होइन, हाम्रो दुईजनाको जोडी मन पराइदिनु भएको छ। र यसै गरी अब जेजीमा पनि हामी आछौँ त्यही माया देखेर र त्यो माया पाउँछौँ भनेर, त्यही भएर अब त्यो माया पाउनलाई चाहिँ हामी भदौ 30 आउँदैछौँ।
ठिक छ। अब भदौ 30मा यहाँहरूको दुवैजनाको सिनेमा रिलिज हुँदैछ जोनी जेन्टलम्यान, र अहिले विभिन्न इभेन्टहरूमा जानुभएको छ। इभेन्टहरूमा गइरहँदा पलजीको धेरै फ्यानहरू देख्दाखेरि तपाईँलाई अलिकति भनौँ न डाहा लाग्दैन?
यो चाहिँ मैले पहिला पनि भनिसकेँ, उहाँ मभन्दा सिनियर पनि हुनुहुन्छ होइन, अनि मभन्दा अगाडि नै उहाँले यत्रो अचिभ गरिसक्नुभयो। जस्तो म्युजिक भिडियोको कुरा गर्नुहुन्छ भने उहाँको कतिवटा छ होइन, जब कि मेरो त छँदै छैन भनौँ होइन। त्यही भएर त्यो त जति यस्तै हो, हजुरले जति योगदान दिनुहुन्छ त्यति नै कमाइन्छ नि त। उहाँको योगदान धेरै छ, मलाई त खुसी लाग्छ, वा यति धेरै फ्यान फलोइङ हुँदो रहेछ है भन्ने, अनि आहा मेरो कहिले हुन्छ होला यस्तै अनि जस्तो लाग्छ। अनि उहाँसँग उहाँको फ्यान फलोइङले मसँग नि फोटो खिचाउँदा एकदमै रमाइलो लाग्छ उहाँसँग, त्यस्तो डाहा भन्ने त हुँदै हुँदैन नि हेर्नुहोस्।
टिमहरूको टिममा अब उसको जति फ्यान फलोइङ छ होइन, जति दर्शकले मन पराउनुहुन्छ, मलाई झनै खुसी लाग्छ क्या। जस्तो त्यो उसको कुरा गर्नुपर्दा चाहिँ झनै मेरो हुन्छ नि फ्यानहरू हुनुहुन्छ, अनि उसलाई पनि खुसी लाग्छ, किनभने उहाँहरू त आउने हो नि हलमा होइन। मलाई माया गर्नु भनेको उसलाई हो, उसलाई माया गर्नु भने मलाई हो, त्यही हो।
भर्खर मात्र तपाईँले म यस्तो गीत गाउँछुको प्रमोसनमा पनि हिँडिसक्नु भएको छ, सिनेमा पनि रिलिज भयो, सिनेमाले राम्रो व्यापार गर्यो होइन। त्यो प्रमोसन र यो प्रमोसनमा फरक के हुँदैछ? अब यो प्रमोसन यहाँहरूले कसरी गर्दै हुनुहुन्छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अहिले जेजीको लागि चाहिँ भर्खरै स्टार्टिङ पिरियड हो यो होइन, भर्खरै अब अझै हाम्रोसँग एक महिनाभन्दा अलिकति धेरै छ, लगभग 35 दिन जति छ अझै होइन, 35-40 दिन बाँकी छ। अब सुरुवात हो यो चाहिँ, हामी भर्खर चितवनदेखि सुरुवात गऱ्यौँ। हामी अहिले चाहिँ के गर्न खोज्दैछौँ भने जेन्टलम्यान क्लबले एउटा हाम्रो क्लब छ जेन्टलम्यान क्लब, अनि त्यसमा एम्बेसेडरहरू हुन्छ होइन, त्यसमा चाहिँ प्रत्येक कलेजको एम्बेसेडर हुनुहुन्छ, प्रत्येक ठाउँ ठाउँमा एउटा एम्बेसेडर हुनुहुन्छ। उहाँहरूसँग बसेर हामी सल्लाह गर्छौँ र यो ठाउँमा प्रत्येक ठाउँमा एउटा चाहिँ एउटा समाजसेवा गर्नुहुन्छ नि, समाजसेवीहरूलाई हामीले जेन्टलम्यान घोषणा गर्छौँ र प्रत्येक ठाउँमा ठाउँको एकजना, दुईजना, तिनजना, कतिजना हुनुहुन्छ एकदमै उहाँहरूले चाहिँ समाजसेवा गर्ने समाजसेवी, उहाँहरूलाई चाहिँ हामी अब विकली हप्ता हप्तामा हामीले सम्मान गर्दै जान्छौँ। अल नेपालै हामी घुम्छौँ होइन, जस्तै अब काठमाडौँमा गर्दैछौँ छिट्टै, त्यसपछि बाहिर गर्छौँ, बुटोल गर्छौँ, चितवनमा भयो भर्खरै गर्दै जान्छौँ र दर्शक सामु प्रत्यक्ष इन्ट्रेक्सन गर्दै जान्छौँ।
अब पुरा समय जोनी जेन्टलम्यानको लागि दिनुहुन्छ होइन?
एकदम
ठिक छ, ओके। अब यो जोनी जेन्टलम्यानको अहिले जुन रिलिज डेट छ 30 गते होइन, भाद्र 30 गते, योभन्दा अगाडि पनि रिलिज मिति तय भएको थियो, पोस्टपोन भयो होइन। त्यो बेला यहाँहरूको भनौँ न विशेष त प्रेम प्रसङ्गसँगै विवाहको प्रसङ्गले पनि एक किसिमको चर्चा पाएको थियो होइन, कतै होइन विवाह यिनीहरू दुवैजना पल र आँचल
विवाह हजुर, त्यस प्रेम प्रसङ्ग चाहिँ भइरहेको थियो हजुर, त्यो प्रसङ्ग भइरहेको थियो, किनभने अब निकालिदिनु भएको थियो उहाँहरूले यस्तो कुराहरू न्युजहरू।
खास किन निकालिएको थियो? अब के
होइन, त्यस्तो हामी मिल्छौँ होइन, मिल्छौँ भन्दा पनि त्यस्तै मिलेर हो, त्यो अचम्म छ, हामी मिल्दैमा निकाल्नुपर्ने थिएन। यस्तो खासमा उहाँहरूले गेस गर्नुभयो होला हुन्छ नि, सँगैसँगै फर्स्ट फिल्म खेले, अब थर्ड कि सेकेन्ड फिल्म सँगै खेल्दैछन् कि कतै छ कि भनेर एउटा दिमागमा आउँछ नि।
त्यो प्रमोसनको लागि
प्रमोसनलाई हामीले चाहिँ निकाले होइन,
अनि एउटा कुरा भन्छु म होइन, जस्तो मैले अघि पनि भनेँ इन्टरभ्यूमा होइन, अब प्रुभ मैले भनेको हामी स्वीकार्छौँ, जब तब कहिले स्वीकार्छौँ भन्दाखेरि जब तपाईँले एउटा केही प्रुभ लिएर आएर दर्शक सामु भनिदिनुहुन्छ होइन, दर्शकलाई नै झुक्काउनु भइसक्यो तपाईँहरूले के, जस्तो दर्शक पनि हो कि यो पलकै गर्लफ्रेन्ड हो कि या यो पल आँचलकै बोयफ्रेन्ड हो कि भन्ने खालको दर्शकबिनहरू पनि झुक्किसक्नुभयो। किन भन्दाखेरि हजुरको यो नेगेटिभ न्युजहरूले गर्दा, जुन चाहिँ एकदमै गलत हो होइन। किनभने प्रुफ ल्याउनुहोस्, प्रुफ देखाउनुहोस्, ताकि हामी पनि ए अँ प्रुफ आएछ, अब हामीले नकार्ने कुरै छैन भन्ने एउटा होस् होइन। केही फर्मेट बिना हजुरहरूले यसरी राख्दा चाहिँ हामीलाई घाटा त भएको छैन फेरि होइन, एकदमै
केही छैन, हजुरले होइन शङ्का गर्नु पाइन्छ, यो राइट्स हो होइन, केही छैन, गणतन्त्र आएको छ होइन।
राइट हो। तर शङ्का त गर्नुहोस्, तर एक्ज्याक्टली democracy होइन, डेमोक्रेसी छ होइन, शङ्का गर्न पाइन्छ, तर शङ्का गरेर भए पनि यसरी लेखिदिँदा चाहिँ के हुँदो रहेछ, मैले कति ठाउँमा सुनिसकेँ होइन।
Calm down, calm down, calm down, सुन एकछिन, डेमोक्रेसी छ होइन, त्यही त, त्यस माया चाहिँ भएको तर जोनी र श्रीको माया छ जेजीमा होइन।
छ, तर त्यो रिलमा छ, रियलमा चाहिँ होइन।
उहाँ अलिकति पछि नबस्नुहोस्,
हजुर होइन होइन होइन, मैले खासमा त्यस्तो केही म हाइपर भएकै होइन, मैले त खालि भनेको होइन, दर्शकबिनहरूलाई चाहिँ झुटो मेसेज किन हजुरहरू, किनभने त्यो चाहिँ अहिले हामीले दिनुहुन्न होइन।
हो आए पनि नहुनुहोस्।
तर पनि हामीलाई त्यो झुटो मेसेजले फाइदा भइरहेको छ, स्पेसली मलाई चाहिँ, किनभने देखिहाल्नुभयो उहाँको फ्यान्सहरूले त्यही कारण नै फोटो खिच्नुहुन्छ कतिपयजनाले, पलकी गर्लफ्रेन्ड हो कि भनेर। तर मलाई त एकदम खुसी लाग्छ।
भनेपछि त फाइदा भएर रहेछ नि त उहाँको कारणबाट तपाईँको पनि पब्लिसिटी भइराखेको छ,
मैले भनिसकेको छु, मलाई 50%ले चिन्नुहुन्छ भने अहिले 100%ले चिन्नुहुन्छ, मेरो त फाइदै फाइदा छ हेर्नुहोस्। तर पनि नलेखिदिएको भए हुन्थ्यो भनेर गुनासो मात्र पोखेको हो मैले।
त्यो पनि हो र एक किसिमले फाइदा पनि भएको छ, पब्लिसिटी पनि भएको छ होइन।
हजुर, दुवै भएको छ।
के छ सम्भव त हुँदै हुन्न होइन, सम्भव भइदियो भने त राम्रै फाइदै हुन्छ नि त नेपाली फिल्म इन्डस्ट्रीलाई होइन।
होइन, यस्तो बिहे गर्नु, माया गर्नु, गर्लफ्रेन्ड बनाउनु होइन, त्यो भनेको चाहिँ सुन्न यस्तो हो, त्यो भनेको एउटा एकदम ठुलो कुरा हो कि।
होइन यस्तो ल, प्रेम पनि उहाँले नै चलाइदिनु भयो, बिहे पनि उहाँले नै गरिदिनुहुन्छ,
सबै मिडियाको काम
सुन न, यति ठुलो कुरा हो यो बिहे गर्नु, लभ गर्नु, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु भनेको यो it's not a big deal कि होइन, यो सानो कुरा होइन यो, होइन।
सबै मिडिया
ठुलो कुरा
के भनिन्छ, it's not
A sorry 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 sorry, यो एकदमै सानो कुरा होइन कि यो, होइन, यो एकदम बिग डिल हो यो चाहिँ, होइन होइन, यो चाहिँ एकदम ठुलो कुरा हो।
यो ठुलो कुरा हो। यो
त्यही भएर म त कहाँ सोचिरहेको छु क्या। अनि त्यही भएर
काम डाउन, काम डाउन,
म चाहिँ काम डाउन भइरहेको छु अहिले चाहिँ। यस्तो पछि भविष्यको कुरा त परै जाओस्, त्यो के अनसर्टेन जर्नी हो नि त लाइफ भनेको, होइन, कुन बेला हामी मर्छौँ बाँच्छौँ थाहा छैन।
के थाहा, हुन पनि सक्छ नहुन पनि सक्छ।
त्यही भएर
त्यस्तो नमर्न, मर्न चाहिँ छिटो नपरोस्, बाँच्छौँ।
ओके ठिक छ, अब यो प्रेम प्रसङ्ग यहीँ थातिरहौँ होइन। अब 30 गतेबाट सिनेमा लाग्दैछ जोनी जेन्टलमेन होइन।
हजुर,
वास्तवमा जोनी जेन्टलमेनमा तपाईँहरू चाहिँ कसरी आबद्ध हुनुभयो, पलजी कसरी आबद्ध हुनुभयो अनि आँचलजी सुरुमा यो टिमसँग जोइन कसरी हुनुभयो? सुरुमा पल के अरे आँचलजीसँग
हजुर यस्तो, ए हस्, खासमा के भएको थियो भने म चाहिँ उडल्यान्डको ओपनिङ थियो अनि उहाँ पनि आइपुग्छ रहेछ, उहाँलाई कसले इन्भिटेसन दिएको मलाई थाहा भएन, तर मलाई चाहिँ हाम्रो सानो खान योहान इन्टरनेसनल, म मिस प्लस टूको विनर भएपछि उहाँ त्यो टिमसँग आबद्ध भएपछि म त्यो टिमसँग आइपुगेको थिएँ। अनि उहाँ र नितिन चन्द दा त्यति बेला चाहिँ चिनाएको थिइनँ होइन, नितिन चन्द भनेर मात्र चाहिँ हजुर उहाँलाई भेट भयो। अनि उहाँले चिनाउनु भयो होइन, उहाँले चिनाइसकेपछि नितिन दाले चाहिँ मलाई चिन्छेन, को आँचल भन्नुभयो। अनि उहाँले नाइ नभन्नु ल फोको हो नि भन्दाखेरि नितिन दा त अचम्म पर्छ कि। हजुर, उहाँले नितिन दालाई चिनाइदिएको मलाई होइन, उहाँ र म सँगै थियौँ नि त। अब तपाईँसँग साइडमा कोही मान्छे हुनुहुन्छ भने इन्ट्रोड्युस त गराउनुहुन्छ नि, त्यसरी नै उहाँले इन्ट्रोड्युस गराउनु भयो।
भनेपछि सम्बन्ध त पहिले राम्रो थियो
हजुर कसको?
एकदम दुवैजना
अनि नाइ नभन्नु ल फोक खेलिसकेपछि त
त्यो प्रोग्राममा चाहिँ
खेलिसक्यो
अभियसली एउटा सम्बन्ध त राम्रो भइहाल्छ होइन। अनि उडल्यान्डमा हामी अकस्मात भेट्दा चाहिँ चिनाउनु भएको थियो। अनि त्यति बेला चाहिँ हजुर नितिन दाले चाहिँ जस मलाई अब त्यहाँ हेर्नुभयो, के गर्नुभयो मलाई थाहा भएन, वाच गर्नुभएछ।
ओपनिङमा
अनि आँचलै रहेछ त यति राम्रो, हामीले बिना कारण यति अडिसन लिइरहेको रहेछौँ, आँचललाई एकचोटि अडिसनमा बोलाउन भन्नुभएको थियो। अब यो सेकेन्ड भेन्चरमा नि मैले फेरि अडिसनै दिएको हेर्नुहोस्, 1 घन्टा लाएर यताबाट उताबाट चारतिरबाट एङ्गल क्यामेरा लगाएर होइन मैले अडिसनै दिएको। अनि त्यहाँबाट चाहिँ म आबद्ध भएको।
त्यहाँबाट चाहिँ आबद्ध हुनुभयो।
हजुर त्यहाँबाट
अलिकति हाम्रो पलजीले पनि प्रेसर गर्नु भएको हो र
ए होइन होइन, यसमा त मैले प्रेसर गर्नु भएपछि पहिले गर्थेँ होला होइन। यदि आँचलै राख्नु थियो भने त मैले नितिन दाइले यस्तो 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 म भन्छु, त्यही त यस्तो हो, नितिन दाइले खोजेको केटी अलिक हुन्छ नि त्यो श्री भन्ने क्यारेक्टर खोजेको अर्कै थियो कि उहाँले चाहिँ, जस्तो 904मा उसले निभाएको रोल टाइपको थिएन। अनि दादाले चाहिँ त्यो गेस पनि गरिसकेको थिएन आँचल हुन्छ भनेर। अनि उहाँले पछि भनिन्छ, अहिले भनिन्छ, मैले त त्यो सोचेको थिएन आँचलहरू छ भनेर होइन। तर उहाँले यति अडिसन राख्थ्यो होइन दादाले, नितिन चन्द दादाले अडिसन राख्दा राख्दा एकदमै आउनुभयो आउनुभयो आउनुभयो, तर सोचे जस्तो भएन कि। अनि मलाई उल्टै मलाई गाली गर्नुभयो त्यो वुडल्यान्डको ओपनिङमा। मलाई पनि त्यहाँको के अरे अर्गनाइजरले मलाई चाहिँ त्यहाँको मेन मान्छेले बोलाउनु भएको थियो। अनि पछि नितिन दाई, हामी सबै मिडियाको मान्छे गएको थियौँ त्यहाँ, फिल्मको टिम हामी। अनि पछि आँचल पनि त्यहाँ पुगेको थियो, विकास राज आचार्य सर सबै हुनुहुन्थ्यो। अनि पछि त्यहाँ हाई हेलो भयो। अनि पछि नितिन दाले देख्छ उसलाई, अनि मलाई चाहिँ सोचेँ कि पछि अनि पल ऊ चाहिँ को हो रे भन्छु, अनि आँचल त हो नि, पहिला हामी सँगै खेलेको फिल्म ल। अनि हुन्छ नि त्यो फिल्ममा देखेर रियलमा फर्स्ट टाइम देख्छु नि त उसलाई।
मलाई लाइभ देख्दा चाहिँ अलिकति फरक देख्छ भन्छ मान्छेहरूले होइन।
अनि त्यसपछि 904मा त अर्कै थियो त आँचल त, यसमा अर्कै रहेछ भन्छु कि।
अनि त्यो भयो
अनि वान पिस लाग्थ्यो चाहिँ। अनि पछि ल ठिक छ पल, यसो यसो गरौँ त, म भोलि या पर्सि उसलाई बोलाउँछु, अनि एकचोटि अडिसन राख्नु पऱ्यो, उसले नै राम्रो गर्न सक्छ होला भन्ने कुरा हो। तर मैले चाहिँ अनि त्यसपछि अडिसनमा म आउँदैन आएन, ऊ आफै आएर गरेछ दैयाले बोलाएर। अनि पछि बल्ल अनि पल आँचल नै हुन्छ होला सोच्नु भन्नु उहाँले। त्यसपछि ओके त हजुरलाई मनपर्छ नि ओके, त्यति मात्रै मैले चाहिँ खासमा यसमा फोर्स सोर्स केही छैन।
त्यसपछि बल्ल कति समयपछि तपाईँ फाइनल भएको थाहा भयो? भन्नाले सुरु त एकैचोटि ओके गर्नु भएको हो या यति ग्याप?
मलाई भएन, होइन मलाई चाहिँ अडिसन लिनुभयो अनि त्यसपछि ल आंचल will let you know भनेर भन्नुभयो। तर त्यसपछि नि खै नितिन दाले अरू अरू नै अडिसन लिनुभयो भन्ने मैले सुनेँ। अनि ठिकै छ त, अब भयो हुन्छ नभए हुन्छ, किनकि मलाई केही थिएन, अब आफ्नो बेस्ट दिने हो, अब त्यो त कस्तो क्यारेक्टर खोज्या त्यो त उहाँमा डिपेन्ड गर्ने थियो। पछि 2 हप्तापछि फोन आयो नि मलाई त, 2 हप्तापछि ल आंचल you're selected अनि फाइनली तिमी जोन जेन्टलमेन गर्दैछौ भन्नुभयो। अनि ए ओके त्यसो भए ठिक छ।
कस्तो भयो त्यो बेला चाहिँ तपाईँको एक्साइटमेन्ट हुन्छ नि, त्यो तपाईँको त्यो बेलाको खुसी कस्तो रह्यो?
यस्तो खासमा मैले फर्स्ट मुभीमा अब जति अब गर्न सक्थेँ त्यो गरिनँ होला होइन, किनभने म एकदमै मलाई क्यामेरा के हो पनि थाहा थिएन त्यति बेला होइन, त्यस्तो फेजमा म आएको थिएँ। अनि सेकेन्ड मुभी चाहिँ म अब चाहिँ आइल गिभ my best, अब मैले क्यामेरा बुझेँ, मैले टेक्निकल कुराहरू बुझेँ होइन, अब चाहिँ राम्रो हुन्छ होला अनि भनेर म चाहिँ एकदमै राम्ररी लागि परेको थिएँ वर्कसपहरूमा।
एउटा कुरा मलाई के सोध्न मन लाग्यो भने तपाईँसँगै वर्षा राउत पनि आउनु भएको थियो त्यो सिनेमाबाट होइन, तर अब वर्षाजीले आफ्नो एक किसिमको हाइप बनाउनु भएको छ, तर जति तपाईँले भनौँ न जति दर्शकको मनमा पस्न पर्ने हो, जति एक किसिमको हाइप बनाउनु पर्ने हो त्यति हाइप नबनाएको हो कि भन्ने पनि केही दर्शकहरूले चाहिँ मलाई अफेयरमा भनेको कुरा।
हजुर हजुर। होइन, खासमा त मैले जति नबनाउनु पर्ने थियो त्योभन्दा बढी बनाइरहेको छु जस्तो लाग्छ। किन भन्नुहुन्छ भने अब मैले अघि नै भने वर्षाजी पनि सिनियर हो मभन्दा एकदमै होइन, उहाँहरूको गीत गाउँदा आउँदा म 8मा थिएँ होला, 8 7 यस्तै 9मा थिएँ होला होइन।
सिनेमा चाहिँ सँगै गर्नुभएको
सिनेमा सँगै भए पनि उहाँको त एकदम एक्सपिरियन्स हुनुहुन्थ्यो, उहाँलाई क्यामेरा के हो बुझेको मान्छे हो होइन, उहाँको एक किसिमको फ्यान फलोइङ अलरेडी थियो म्युजिक भिडियोबाट। अनि मुभी उहाँको एकदमै राम्रो भयो, किनकि उहाँले मैले भन्दा अभियसली 100% राम्रो गर्नुभएको थियो होइन, मभन्दा धेरै राम्रो गर्नुभएको थियो, त्यो हिसाबले उहाँको हाइप धेरै भयो होइन। अनि मेरो चाहिँ अब ठिकै गरेको थिएँ, अब त्यस्तो केही पनि थिएन जस्तो लाग्छ, तर पनि धेरै छ हाइप, त्यो चाहिँ खुसी लाग्छ।
थियो। ओके, अब क्यारेक्टरको कुराकानी गरौँ होइन, अब समय पनि हामीसँग धेरै छैन। क्यारेक्टर के छ सिनेमामा? जोनी जेन्टलम्यानमा जोनी
जोनी एउटा लभर बोय होइन, एउटा छ नि एउटा बिजनेसमा ऊ एउटा आबद्ध छ क्या, त्यो बिजनेस के हो पछि भनौँला होइन, ट्रेलर आउँदैछ। एउटा काम गरिरहेको छ, त्यो काम गर्दा गर्दै एउटा जोनी श्रीको मायामा पर्छ होइन, श्रीमा फस्छ पर्छ, त्यसपछि श्रीको लागि ऊ लड्छ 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 होइन, त्यसपछि यति माया गर्छ कि होइन, अन्तिममा के हुन्छ सस्पेन्स छ।
श्रीको मायामा फस्छ, लड्छ, अन्तिममा के हुन्छ
अनि मर्छ अरे के
होइन होइन
भनिसकिन्छ
ला मैले खोलिदिएँ क्या हो सस्पेन्स
होइन,
भनेपछि मर्ने भनेपछि पोल खोल्यो हो।
पोल होइन, पोल खोला होइन, जस यति माया गर्छ कि होइन, संसारसँग लड्छ उसले, त्यति
क्या हो।
सङ्घर्ष
सङ्घर्ष गर्छ। अहिलेसम्म त्यस्तो फाइट छैन मेरो फिल्ममा फर्स्ट सेकेन्डमा, तर अब चाहिँ फाइट गर्छ क्या, यो श्री मेरै लागि हो, मभन्दा कसैको हुन सक्दैन भनेर त्यो फाइट गर्छ क्या, त्यो माया गर्छ क्या, कसैसँग पनि टाढा लान सक्दैन मदेखि चाहिँ श्रीलाई।
श्रीको लागि तपाईँले चाहिँ एक्सन सिक्नुहुन्छ, ज्यान बनाउनुहुन्छ, फाइट गर्नुहुन्छ, कस्तो भयो त्यो,
एक्सन सिकाएको छु मैले होइन, अस्ति लगभग 4-5 महिना मैले चाहिँ मार्सल आर्ट ट्रेनिङ गरेँ, रगत पसिनाहरू बगाएँ, गाह्रो भयो।
कस्तो रह्यो?
अनि अब
म एउटा कुरा भन्छु यही रिलेटेड, जब पल चाहिँ एक्सन गरिरहनु भएको छ, सिकिरहनु भएको छ भन्दा अनि मलाई ए ओके भनेको थिएँ। अनि त्यसपछि उहाँले अब गर्नुभयो होला सुटिङमा, किनकि उहाँको सुटिङमा म हुन्न थिएँ नि त जस एक्सन सिनमा त। अनि पलले कस्तो राम्रो एक्सन गर्यो भन्दा ठिकै गर्छ होला जस्तो अब आफ्नो मनमा हुन्छ नि, र ठिकै भयो होला जस्तो एक्सन त त्यस्तो आउँछ र पलजीलाई भन्ने एउटा थियो। तर मैले मुभीको अलिअलि क्लिप हेरेपछि त बा मलाई नै रियल जस्तो लाग्यो कि उहाँको जस्तो एक्सन चाहिँ। मैले उहाँको तारिफ गरेँ होइन, मुभीको कुरा गरेर होइन, मुभीमा चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले अब धेरै कलाकारहरूले चाहिँ त्यो जे पाए त्यो एक्सनहरू जस्तो हुन्छ नि, त्यो साउथ इन्डियन टाइप्स भनौँ न होइन, हुन त दर्शकलाई त्यही नै मन परिरहेको छ, तर त्यो एकदम फेक थियो नि त। तर उहाँको चाहिँ एकदमै रियल लाग्छ कि उहाँले कुटेको तरिका त्योहरू चाहिँ, त्यही भएर एकदमै एकदमै मिहिनेत गर्नुभएको छ उहाँले यो कुरामा चाहिँ,
जस स्क्रिप्ट अनुसारको एक्सन छ भनौँ न,
एकदमै स्क्रिप्टभन्दा बेसी राम्रो गर्नुभएको छ उहाँले चाहिँ।
भनेपछि जस अब एक्सन नायकको हिसाबले पनि तपाईँलाई चाहिँ केही ट्याग पाउनुहुन्छ, केही दर्शकले त्यो हिसाबले पनि चिन्छन् होइन?
एक्सन नायक भन्दा पनि एउटा चाहिँ हुन्छ नि एङ्ग्री यङ बोय होइन, एङ्ग्री पल चाहिँ यो रोलमा सुहाउँदो रहेछ चाहिँ भन्नुहुन्छ। मैले चाहिँ एक्सनकै लागि चाहिँ म पर्फेक्ट छु भन्दैन होइन, तर रिसाउँदा हुन्छ नि त्यो रिभेन्ज, त्यो बदलाको भावना होइन, त्यसलाई चाहिँ हुन्छ नि त्यो रिस पोख्न चाहिँ सक्छ पलले भन्नुहुन्छ।
अब पछिल्लो समयमा तपाईँको त्यो म यस्तो गीत गाउँछु सिनेमा हिट भइसकेपछि तपाईँ त्यसपछि केही नायकहरूलाई अहिले चाहिँ सुपर स्टारको संज्ञा दिइराखेको छन्, यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसको लागि त हाम्रो मेहनत हो, मेहनतको फल मिठै हुन्छ होइन, मिठो हुँदैछ होइन। जस आफूले गरेको यत्रो हार्डवर्क बल्ल दर्शक सामु पुगेको छ र दर्शकले त्यो अप्रिसिएट गर्नु भएको छ क्या।
पुगेछ।
मेन कुरो, मेन आर्टिस्टलाई कलाकारलाई चाहिने भनेको अप्रिसिएसन हो होइन। हामीलाई नेपाली फिल्म, नेपाली इन्डस्ट्रीमा बलिउड लेभलको, हलिउड लेभलको पेमेन्ट हुन्छ नि त्यो यताउति केही छैन कि। हामीलाई चाहिने भनेको हामी खुसी छौँ केमा भनेपछि जस्ट अप्रिसिएसनमा, दर्शकवृन्दले अप्रिसिएट गर्नुहुन्छ हाम्रो काम, माया गर्नुहुन्छ, त्यही नै हो। त्यही भएर हजुर के भन्नु तपाईँले? यो त
के खाइरहनु भएको छ हजुर?
मोमो खाइरहेको छु मैले, हाम्रो पत्रकार साथीले मोमो दिनुभयो, मोमो खाइरहेको छु।
मैले मोमो खानुहोस् भन्थ्यो, म चाहिँ अघि हामी हाँसिरहेको थियौँ, खासमा मोमो खाँदै हुन्थ्यो भने।
ठिक छ, अब फेरि पनि हामी कुराकानी गरिराखेका छौँ है। ओके, अब सुटिङको बेलाको कुराकानी गरौँ, कस्तो भयो सुटिङ समग्र?
हजुर हजुर, समग्र एकदमै गाह्रो भयो यो फिल्ममा चाहिँ, मलाई एकदम गाह्रो भयो। हजुर अझै मोमो खाँदै हुन्छ हाम्रो क्यामेरा पर्सनजीले पनि होइन। हस् पहिले खानुहोस्, ठिक छ? ओके खानुभयो। म भन्छु गाह्रो भयो, किनभने गाह्रो भनेपछि एक्सन सिनको लागि हामीले लगभग मैले 4-5 महिना एक्सनको ट्रेनिङ लिएँ।
अब सुटिङ
अनि रात दिन रात दिन रात दिन हामी चाहिँ अब हुन्छ नि लगभग दुई हप्तासम्म होल नाइट के जाडोमा त्यो भने पुस माघमा मङ्सिर पुसको महिनामा रातभरि त्यो जमिनमा सुत्नुपर्ने, भाग्नुपर्ने होइन, त्यो कुटै खानुपर्ने, कुट्नुपर्ने, रगतै रगत भएर जिउभरि पानी पानी होइन, रगतमा के अरे पानी रगतमा खस्नुपर्ने त्यो सिनहरू गर्दा म किन यो फिल्डमा आएछु होइन, किन दुःख। मान्छेले भन्छ नि ए हिरो त वा हिरो भनेको हिरो पाए के हुन्छ भन्छ, तर हिरोलाई साँच्चीकै गाह्रो छ क्या। हिरोलाई एकदम हिरो हिरोइनलाई एकदम मेन आर्टिस्टले गाह्रो छ, किनभने दर्शकहरूलाई आजकल दर्शक बिनाहरू यति बाटो हुनुभएको छ होइन, त्यो बाटो राम्रो हो, तर सानो एउटा मिस्टेक भएको बाटो राम्रो हो होइन, थाहा पाएको राम्रो नि। एउटा सानो छ नि अलिकति म मेरो खुट्टामा एउटा सिनमा यहाँ थोरै घाउ लाग्छ, तर हिँड्दाखेरि कहिले कहिले झुकेर सिधा हिँड्यो भने ए त्यो केटा त सिधा हिँड्यो हिरो भन्छ कि, तर त्यो बेला यति गाह्रो भइरहन्छ नि, जाडो भइरहन्छ, गर्मी भइरहन्छ, घाम लागिरहन्छ, बेहोस भएर पनि काम गर्नुपर्छ। तर जेजीको लागि म कति लडेँ होइन, एक तलाबाट म खसेँ होइन, ढाडमा लागेर म लगभग हुन्छ नि 1-2 मिनट त म हुन्छ नि त्यही अब होस आएन मेरो, उठाउनु भयो 4 बजीको टाइममा राति, अनि फेरि उठेर गरेँ, त्योहरू दुःख गरियो धेरै यसमा चाहिँ।
ठिक छ, अब धेरै कुराकानी नगरौँ, लामो भइसक्यो इन्टरभ्यू पनि, लामो धेरै हेरौँ न होइन। ओके, अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जोनी जेन्टलमेन भाद्र 30 मा रिलिज हुँदैछ है।
जोनी जेन्टलमेन भाद्र 30 मा रिलिज हुँदैछ होइन। म श्री ले एकदमै मेहनत गरेको छु यसमा होइन, अनि अलिकति चेन्जेस पाउनुहुन्छ तपाईँहरूले होइन। अनि यो चाहिँ एकदमै लाइक तपाईँले हेर्नै पर्ने मुभी छ होइन। तपाईँ हलसम्म त अवश्य जानुहुन्छ त्यो मलाई थाहा छ, तर पनि यो चाहिँ यसमा चाहिँ मसला छ होइन, तपाईँलाई एन्टरटेन गर्छ यसले चाहिँ, त्यही भन्न चाहन्छु। भदौ 30 हेरिदिनु होला।
अन्तिममा
त्यो अब जस्तो मेरो first second third first second movie जति आयो होइन, त्यसलाई एकदम माया दिनुभएको छ दर्शकले, त्यस्तै माया यसलाई पनि दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र एकदमै यो मिठो लभ स्टोरी मुभी छ। श्रीले जोनीलाई, जोनीले श्रीलाई यति माया गर्छ कि होइन, धेरै माया गर्छ क्या फिल्ममा। त्यही भएर त्यो मायालाई जस्तो आफूलाई पनि एउटा चाहिँ हुन्छ नि आफू आफ्नै माया सम्झेर आइदिनुहोस् होइन। र मुभी हेर्दा पनि जोनीको मायालाई सबै बोइजहरूले आफ्नो गर्लफ्रेन्ड आफ्नो वाइफको याद आउँछ होला सायद त्यो माया देख्दा, र श्रीको माया जोनीलाई गरेको देख्दा चाहिँ सबै एभ्री वान होइन, एभ्री गर्ल्सहरूले आफ्नो बोयफ्रेन्ड आफ्नो हस्बेन्डलाई चाहिँ सम्झिनुहुन्छ जस्तो लाग्छ।
Thank you so much, यहाँहरू दुवैजनालाई समय छुट्याइदिनु भयो। जोनी जेन्टलमेन भाद्र 30 गतेबाट आउँदैछ, यहाँहरू दुवैजनाको जोडीलाई चाहिँ मन पराउनु है। तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.